रिपब्लिक नेपाल सधैँ तपाईहरूमा समर्पित। पत्रकारिताबाट विश्राम लिएर पूर्णकालीन राजनीतिमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा उठेका विषयमाथि स्पष्टीकरण दिएका छन्। पार्टीको संगठन निर्माणका लागि देश दोडाहामा रहेका रवि लामिछाने विरुद्ध अमेरिकामा विभिन्न मुद्दा चलिरहेको भन्दै सामाजिक सञ्जालमा चर्चा भएपछि स्पष्टीकरण दिएका हुन्। रवि लामिछानेले अमेरिकामा आफ्नो ऋण र सम्पत्ति दुवै नभएको स्पष्टीकरण दिएका छन्। साथै संसारमा कतै पनि आफू विरुद्ध कुनै मुद्दा नरहेको उनको भनाइ छ। उनले अमेरिकामा आफ्नो जायजेथा सबै बिक्री गरिसकेको र ऋण पनि चुक्ता गरिसकेको बताएका छन्। उनी लेख्छन्, अमेरिकामा सबै ऋण नतिरी जायजेथा बेच्न मिल्दैन। मैले सबै तिरोतारो सकिसकेको छु। न मेरो नाममा ऋण बाँकी छ, न मेरो नाममा कुनै सम्पत्ति छ। उनले ओपन लेखिएको एउटा केसमा तिर्नु पर्दैन भनेर वादीले नै फिर्ता गरेको उल्लेख गरेका छन्। लामिछानेका अनुसार निश्चित समयपछि त्यो पनि क्लोज देखिन्छ। मैले मेरो बक्यौता तिर्ने तर सकेसम्म कम तिर्ने सोच राखेको हुँ। भागेको, लुकेको, ठगेको केही पनि होइन। भुलेको भए बेग्लै कुरा, तर मैले नियतवश व्यक्तिगत लेनदेन समेत गरी कसैलाई केही तिर्नुपर्ने बाँकी राखेको छैन, उनले लेखेका छन्। उनी थप्छन्, यो दुनियाँमा आजका मितिमा मेरा विरुद्ध कुनै मुद्दा भएको मलाई थाहा छैन। थाहा पाए भने अघिल्लो जन्मको समेत तिर्छु। हस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोला रिपब्लिक नेपाल।